त्यसरी बन्दै गर्ने सन्दर्भको कुराहरू उहाँको गलत छ, ठिक छैन। किनभने नेपाल भनेको चाहिँ एउटा यो यातायातको क्षेत्रमा यस्तो क्षेत्र हो कि जुन चाहिँ प्राइभेटले मात्रै सञ्चालन गरेको छ। अब एउटा साझा यातायात छ सरकारी जस्तो भनेको, तर त्यो पनि सरकारी त होइन, त्यो त एउटा साझा संस्था सहकारी मार्फत सञ्चालन भएको संस्था हो। भनेपछि त्यो चाहिँ अब 100% प्राइभेटले सञ्चालन गरेको र सरकारबाट सञ्चालन नभएको सार्वजनिक यातायात हो। त्यसले गर्दा यो कुराहरूमा उहाँहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सरकारसँग बसेर आफ्ना कुराहरू भएदेखि राख्नुपर्छ र बन्दै गर्ने कुरा र जनतालाई दुःख दिने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। म अहिले यहाँबाट पनि आह्वान गर्छु कि त्यसरी बन्द गरेर उहाँहरूले यसरी जनतालाई दुःख दिनु हुँदैन र उहाँहरूले त्यो फिर्ता लिनुपर्छ। अर्थात् सरकारले राति सम्झौता गरेको छ, त्यो सम्बन्धित प्रदेशमा प्रधानमन्त्री कार्यालय मार्फत पत्र जान्छ र त्यो पत्र जाओस् वा नजाओस्, पत्र गइसकेपछि मात्रै हामीले खोल्छौँ भनेर अहिले बन्द गरिरहेको भन्ने मैले सुनेको छु। त्यो गलत कुरा हो उहाँहरूको र उहाँहरूले त्यो खोल्नुपर्छ भनेर भन्न चाहन्छु। र अहिलेको स्ट्याटस मान्यजीहरूले बुझ्न खोज्नु भएको थियो, खास स्ट्याटस यही नै हो, अन्य पनि उहाँहरूका कुराहरू छन्, त्यसको सन्दर्भमा यातायात व्यवसायहरूसँग बसेर कुराहरू भइरहेको छ।